एक पटक होइन धेरै पटक गरेको छु राष्ट्रको समस्याको समाधानको निमित्त भनेर। त्यो समाधानको संवाहक एउटा अभिन्न मित्र, राष्ट्र मात्रै सम्झिने, यत्रो विधि वर्षमा कसैको शासनकालमा अलिकति पनि टाउको नझुकाएको त्यस्तो व्यक्तित्व पाएर मलाई ठुलो गौरव भएको छ। हामीहरू जुट्यौँ, के गर्ने त अब? झन्झन देशको त भाँडो यस्तो। भर्खरै उहाँले नै भन्नुभयो संसारको सबभन्दा धनी देश, विश्वको आजको रेकर्डमा, युनाइटेड नेसन्सको आजको रेकर्डमा 220 भन्दा बढ्ता देश भएको यो पृथ्वी भूमण्डलमा संसारको सबैभन्दा तन्नम गरिब 10वटा देश, त्यसमध्ये एउटा देश नेपाल। यो मैले भने होइन, यथार्थ यो हो। युनाइटेड नेसन्सको रिपोर्ट पढ्नुहोस्, 600 मान्छेलाई यो चाहिँ प्रतिनिधि बनाएर बडा संविधान बनाए भनेर पुष्पकमल दाहालजीहरू ठुल्ठुलो स्वर, ओलीजीहरू ठुल्ठुलो स्वर, अनि यो संविधान त विश्वकै उत्कृष्ट संविधान भन्ने हिजोका पञ्चहरूको ठुल्ठुलो स्वर हामी सबैले देखेका छौँ, सुनेका छौँ। नेपालको धर्म सम्बन्धी द्वन्द्व, जात जाति सम्बन्धी द्वन्द्व र जुग जुगदेखि चलिआएको यस्तो द्वन्द्वको समाधानको लागि मैले समाधान के अरे यो संविधान बनाइदिया हुँ युनाइटेड नेसन्सको जनरल सेक्रेटरीको चाहिँ सचिव भएर भनेर त्यो यस घाई भन्ने मान्छेले आफ्नो रिपोर्टमा जब छाप्यो त्यति बेला थाहा पायो संविधान कसले बनाएको रहेछ। विदेशीले बनाएको संविधान, को विदेशीले बनाएको? हावाको गफर चाहिँ मान्छेहरू कुरो बुझ्नु सुन्नु के पनि छैन, जे जे मन लाग्यो त्यो त्यो भन्ने भएको। कसले बनायो आज नाम प्रश्न छ दुनियाँलाई। त्यस्तो गरेर सम्झौता जति दिल्लीमा गरेर के के गरेर हुने हुनामी सब चिज गरेर हामीहरू आयौँ। नतिजा चाहिँ के भयो? 34 वर्षको व्यवस्थामा परिवर्तन आएको यो देशमा राजाले शासन छोडेको 17 वर्ष भयो। 34 वर्षको अवधिमा 28 वर्ष यो पाजी काङ्ग्रेसले शासन गर्यो, 28 वर्ष गर्यो। 28 वर्षमा देशको हालत के भयो त भन्दा विश्वको सबभन्दा गरिब राष्ट्र बनायो। यही होइन हामीले पाएको कुरा। बाँकी फुच्चा फाचे यो कम्युनिस्ट भन्नेहरूले कसरी कम्युनिस्ट? सिङ्गापुरको पानी नखाएदेखि 2 दिन बाँच्दैन हाम्रो स्टेरोइड खाने अहिलेको प्रधानमन्त्री। स्टेरोइड भने थाहा छ तपाईँहरूलाई? स्टेरोइड भनेको असामान्य स्थितिमा मान्छेको शरीरलाई सामान्य बनाउनुको निमित्त खाइने औषधिको नाम स्टेरोइड हो। 2 घन्टा पनि त्यो खानालाई तपाईँले तलमाथि गर्नुभयो भने त्यसको बोली वचन विचारमा विकृति आउँछ। त्यो छिनछिनमा टुक्का हालेर उत्पात गर्ने कारण त्यसो भएर बुझिराख्नु, त्यो स्टेरोइडको कारण हो त्यो है। अब त्योदेखि बाहेकको म अरू थप कुरा अहिले गर्न चाहन्न। हामीले यो हेर्दा हेर्दा थाकेर तन्नम भइसक्यो। हामीले सधैँ भनिरहनु परेको छ, नबुझेको कसैले छैन। विश्वमा धेरै देशमा हेर्नुहोस्, 2500 वर्ष को दिवस मनाइराखेको थियो नेपाल त्यति बेला। इरानको शाहशाह पहलवीको 2500 वर्ष शासन गरेको राजा, 2500 वर्ष शासन गरेको राजाको त्यस्तो अभूतपूर्व राजा त विश्वमै थिएन। त्यसको दिवस मनाइराखेको थियो नेपालले पनि। नेपाल पनि राजमुलुक भएको, राजा भएको देश भएको हुनाले त्यो शाहशाह पहलवी उडे, बेपत्ता भए, धन्न मारिएनन्, भागेर अमेरिका गए। अमेरिका गइसकेपछि सौभाग्यले भन्छु म, मेरो युनिभर्सिटीको कामको सिलसिलामा म पनि अमेरिका पुगेको थिएँ। भेखबहादुर थापा त्यति बेला राजदूत हुनुहुन्थ्यो। केशरबहादुर आएको छ भनेपछि भात खान आऊ भन्नुभयो। म अन्त्य बसेको थिएँ। अब राजदूतले खानु बोलाएपछि किन नजाने, म गएँ। म जाँदाखेरि बाटामा ट्याक्सी लिएर गएँ। म तपाईँहरूलाई एउटा विश्वको अद्भुत कुरा बताउँछु।